यो चाहिँ हामीले बनाएको लड्डु।
ल, फर्स्ट भएर आउनु ल, बाई बाई।
हामीले चाहिँ ल ल जताकतै मिस, ल जताकतै जताकतै छिटो। हामीले चाहिँ डल्ला गराउँदैछौँ। डल्ला नबनेर घिउ लाउँदै बनाउँदै गरेको छौँ। Hi family, welcome back to Anjila Chhetri YouTube channel. आज पनि म धेरै दिनपछि एउटा नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ मैले किनुवाको लड्डु बनाउँदैछु। किनुवा अनि अरू ड्राई फ्रुट्सहरू मिलाएर लड्डु गराउँदैछु। हाम्रो यहाँ कम्पनी वाइज कम्पिटिसन जस्तो छ, अनि हाम्रो कम्पनीदेखि चाहिँ मैले गराउँदैछु। सो अब चाहिँ गराउन सुरु गर्छु होइन। एकछिनपछि बुढा आउनुहुन्छ, बुढाले नै अलिअलि हेल्प गर्नुहुन्छ, अनि बुढाबुढीले लड्डु बनाइन्छ। अनि त्यसपछि चाहिँ म रेडी भएर प्रोग्राममा जानेछु। वेलफेयर प्रोग्राम छ आज। So keep on watching. धेरै दिनपछि भिडियो गराएको छु। भिडियोलाई मन पराइदिनु होला, मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला है त। Keep on watching. आज मैले मेन चाहिँ नाम किनुवाको लड्डु हो, तर चाहिँ यसमा सबै कुरा मिसाउँछु। हेर्नुहोस्, सबै ड्राई फ्रुट्सहरू थोरै थोरै मिसाउँछु, अनि सबभन्दा धेरै त यो मिसाउँछु। अब चाहिँ मैले सबैलाई कटिङ गर्नेछु, त्यसपछि हेर्दै गर्नुहोला कस्तो हुन्छ होइन। सबैलाई कटिङ गरेर अनि हल्का फ्राई रोस्ट गर्छु, त्यसपछि चाहिँ गराउँछौँ। अब कतिको गुलियो हुन्छ होइन, गुलियो भयो भने भयो, नभए चाहिँ यसमा गुड पनि मिसाउने भन्ने छ। हेरौँ खजुरले डेट्सले कतिको काम गर्छ होइन। काम गर्यो भने ठिकै छ, काम गरेन भने चाहिँ हामीले यसमा गुड पनि मिसाइन्छ। अब चाहिँ मैले काट्न सुरु गरेँ है त। साथीहरू, अब चाहिँ म कटिङ गर्न सुरु गर्दैछु। अब यसले पुरै साइड लगाउँछु होइन। किनुवा यसरी सबै केत्राङ मेत्राङ छ, सबै साइड लगाउँछु र अब चाहिँ कटिङ सुरु हुन्छ मेरो मजाले। काजु र बदाम अनि चाहिँ नरिवल कोरे मैले यति गराएँ साथीहरू। अरू चाहिँ मैले यत्तिकै भुट्छु होला कि, गराउँदा गराउँदै कस्तो झ्याउ लाग्यो। अनि ल यति मैले घिउ हालेको। अब यो घिउमा चाहिँ मजाले भुट्छु सबै कुरा। सनफ्लावर्स यो सिड्सहरू मैले राख्दैछु तिन थरी। मैले लो फ्लेममा चाहिँ काजु र बदाम राख्छु मजाले। यत्तिको भयो। अब चाहिँ यसमा मैले नरिवल राख्दैछु, बन्द गरिहाल्छु। यो चाहिँ हल्का सबै कुराहरू ब्राउन कलरको भएपछि मैले निकालेको, मजाले भुटेर सानो ग्यास गराएर भुटेँ। यो मसिनो खालका यिनलाई रोस्ट गर्दैछु। अलिकति सौँफ कति हुन्छ गराउँदा गराउँदै त मेन कुरा किनुवाको लड्डु बनाउँछु भनेर भनेको थिएँ, यो नै मैले गराउन बिर्सेछु के, यसलाई एड गर्ने बिर्सेछु। अब चाहिँ यसलाई मैले थोरै निकालेर धुन्छु, त्यसपछि चाहिँ मजाले रोस्ट गर्छु है त। बिर्सेको के मेन कुरा। पखाले मैले चाहिँ अब यसलाई रोस्ट गर्दैछु साथीहरू। यसलाई चाहिँ मैले अर्को डाडुले गराएँ साथीहरू। किनुवा पनि हल्का ब्राउन कलरको भएको छ, कलर चेन्ज गर्यो। पालो आयो गुलियोको। अब चाहिँ मैले यसलाई थोरै रोस्ट गर्छु। हेलो बुढा।
हेलो।
बुढाले चाहिँ हाम्रो ग्यास त भद्रगोल छ साथीहरू, यतिको भयो। अब मिसाउने, यही यति मिसाउने गल्ती अलिक थोरै गराएर
थोरै।
यति।
के मिसाउने?
थोरै हालेर गरौँ न।
ल हामीले चाहिँ ल ल जताकतै मिच्नु त बुढा।
मेरो त
होइन होइन, उसले के त्यो डाडुले होइन, पन्नेले, पन्नेले मिल्छ। ल जताकतै जताकतै छिटो छिटो जताकतै, फेरि अहिले बन्दैन नि डल्लो। खै अहिले त मात्रै कस्तो राम्रो देखियो देखिन त न। आधा पो कस्तो
के बसायो।
कस्तो बसायो भाइ।
बनाइहाल्यो भने फेरि टाइट हुन्छ फेरि।
ल ल कोसिस गर्नु त बुढा, हुन्छ कि हुँदैन।
त्यो त हाल्नु पर्ने थियो नि।
ए छैन, हालेको के हाल्नु त?
यो त अहिले हाल्ने हो कि पखालेर स्याट्ट पारेर हालेको भए च्याप्प कस्तो मजाको डल्लो बस्दो रहेछ।
यति राखेँ कसले हाल्नु त अब।
यसको त हुन्छ कि क्या कोही 25-30 हजार।
भयो नि 1500 जति लान्छु, अरू दुईवटा गरिदिनु पर्ला। फाइनल्ली हामीले चाहिँ लड्डु बनाएर सकियो। हारजित जे भए पनि केही छैन, कोसिस गर्ने हो होइन। बुढाले पनि एकदमै हेल्प गर्नुभयो मलाई। त्यही हो, लड्डु चाहिँ एकदमै राम्रो भएको छ।
ल
ल सक्ने
ल फर्स्ट भएर आउनु ल, बाई बाई।
ल अब चाहिँ म साडी लगाएर एकैचोटि आउँछु। के भन्नु एकछिन है त, रेडी हुन्छु अनि साडी लगाउँछु र आउँछु। हेरेर बस्नु होला, लाइक पनि गरिदिनु होला, लाइक गर्नुभएको छैन भने है त।
Bye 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 bye.
ल अहिलेलाई बाई बाई। यही हो मैले लैजाने कम्पिटिसनमा। अहिले चाहिँ हामीले यो खाँदैछौँ, खस्यो एउटा।
फुटेन आँटे त्यो माथि।
ल बुढा टेस्ट गर्नु त कस्तो छ। सबै खानु न कस्तो छ, एकदम मिठो छ। ल मैले पनि टेस्ट गरेँ, कस्तो छ। मैले टेस्ट गरेकै छैन, फर्स्टमा टेस्ट गर्दैछौँ साथीहरू। फेरि हजुरहरूले सोच्नु होला कम्पिटिसनमा लाने कति छिटो टेस्ट गरेको भनेर। यो चाहिँ उता हामीले छुट्याइसकेका छौँ, यो चाहिँ खानको लागि हो, त्यही भएर मिठो भएको छ, तातो छ, अहिले झन् मिठो हुन्छ होला है,
जम्मै झन् मिठो हुन्छ।
मिठो छ। ल अब चाहिँ एकैचोटि साडी लगाएर आउनेछु। बाई, हेर्नु होला भिडियो।
Bye bye.
चाहिँ यसरी लिएर जान आँटेँ है। मैले यो लड्डुमा के के मिसाइछु त, त्यसमा चाहिँ थोरै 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 गरेर सबै लिएर जान आँटेको छु। अनि त्यही हो, अब चाहिँ यो मैले उहीँ गएर डेकोरेट गर्नेछु है त। म चाहिँ अब हिँडेको, उहीँ गएर देखाउँछु। मेरो चाहिँ फाइनल लुक यही हो साथीहरू।
पुरै देख्यो होइन र?
देख्यो।
हाम्रो ब्याकग्राउन्ड चाहिँ यस्तै छ। यिनी आमा छोरीलाई पनि देखाउनु।
ल, आमा छोरी।
हेलो।
हेलो। हेलो। ल, दुईजना दिदी बहिनी चाहिँ आउनुभयो।
आउन दिदी।
ए
भ्लग हो ल।
भ्लग हो, भ्लग, भ्लग।
म त फोटो खिचौँ
अब चाहिँ हामी हिँड्नु आँटेको साथीहरू।
यो चाहिँ हाम्रो कम्पनीबाट मैले गराएको लड्डु हो।
हरेक क्षण हाम्रो लागि अनमोल
अनि यो अर्कोजनाले यो पिनी छुट्टै, अर्कोजनाले एउटा, दुईटा, तिनवटा, यो मेरो भइहाल्यो। अनि यता पनि छन्।
प्रार्थना
अनि यो पनि हो, पुरै ढाकिसकेको थियौँ क्या, फोहोर बस्छ भनेर।
सुस्वास्थ्य र
यो लड्डु अनि त्यो ढाकेको चाहिँ यो हो है, पछि मैले खोल्न लगाएर। यो चाहिँ झन्डा मेकिङ कम्पिटिसन पनि थियो।
हेर्नुहोस् मेरो दिदी बहिनीहरू, उहाँहरूले चाहिँ लड्डु बनाउनु भएको छ, पार्टिसिपेट गर्नुभएको छ। अब सबैजना छुट्टिँदै हुनुहुन्छ। यो अब वेलफेयर पनि सकिँदै सकिँदै गयो। रुल है मेरो यो भोइस सुनेर फेरि आइरह।
भिडियो कि फोटो हो बहिनी?
पछि भ्लगमा हेर्नु त आफूलाई। 10,000 आइसक्यो नि त, भइसक्यो। पोज त दिइराख्नु, क्यामेराम्यान यस्तरी हेरिराख्नु।
अब एकछिन चाहिँ अम्बिका दिदीको लेक्चर सुनौँ है, थोरै क्लिप, धेरै त छैन, थोरै छ।
बच्चे के साथ अच्छा और शानदार वक्त बिताने के लिए हमें उनके साथ हर एक्टिविटी में भाग लेना चाहिए। इसमें हमारे और बच्चे के बीच का रिश्ता और मजबूत होता है। शासित बने। बच्चों के लिए सबसे अच्छा तोहफा है एक अच्छा माता-पिता बनना, क्योंकि बच्चे वही देखकर सीखते हैं।
लड्डु मेकिङको रिजल्ट पनि आयो। उहाँ बहिनी चाहिँ थर्ड हुनुभयो अनि उहाँ दिदी चाहिँ सेकेन्ड हुनुभयो। मलाई त कस्तो ढुकढुक ढुकढुक भएको थियो कि, अनि फाइनल्ली म चाहिँ फर्स्ट भएको थिएँ साथीहरू, फर्स्ट भएँ म। त्यही हो, त्यही मैले चाहिँ यो प्राइज डिस्ट्रिब्युसनको सबैको राखेको छु, हेर्नुहोला है त।
Consolation prize.
यता ऊ बहिनीले भिडियो गराउने भन्थ्यो कि त्यही भएर।
साथीहरू, हामी चाहिँ घर जान लागेको हो। अब लड्डु पनि सकियो, त्यो चाहिँ गिफ्ट मेरो। के भयो होला?
के?
के भयो होला म भन्नु?
फर्स्ट।
साँच्चै? होइन।
गिफ्ट हेर्दा फर्स्ट छ कि?
कङ्ग्रेचुलेसन।
ये अलग अलग पेपरों में खबर छपी है।
फर्स्ट भयो।
और ये बदलाव है 31 मार्च।
फाइनली हामी चाहिँ फर्स्ट भयो। कम्पिटिसन त कहिलेकाहीँ त हारजित भइहाल्छ, त्यो पनि। हजुर, के भन्नु? अब अनबक्सिङ गर्दैछु, के छ हेरौँ। म चाहिँ भिडियोमा देखिएन तपाईँको। किन? लो साथीहरू, हाम्रो गिफ्ट अलिक ठाडो गर्नु थियो, देखेन। बहिनी आएर लजाउनु भयो क्या तपाईँ? यही हो हाम्रो गिफ्ट। यसमा चाहिँ कतिवटा? छवटा कप, छवटा प्लेट। हामीले चाहिँ आजको प्राइस, फर्स्ट प्राइज यही हो। बुढाले धेरै हेल्प गर्नुभयो, thank you so much. मेहनत गरे जस्तै फर्स्ट पनि भइयो किनुवाको रूपमा। यो चाहिँ गिफ्ट अनबक्सिङ गरेको त्यही हो। Thank you so much. हाम्रो भिडियो लास्टसम्म हेरेकोमा, हेरेको भए फेरि पनि लाइक, कमेन्ट, सेयर गर्न बिर्सेको भए गरिदिनु होला। आजलाई यति नै, बाई।
Bye bye.